रिचा, ए रिचा,
हजुर आए आमा।
के गरेर बसेकी? यहाँ दाइलाई विद्यालय जान ढिला भइसक्यो, जा त बाख्रा फुकाएर पौडेरतिर चराएर आइज।
नाइ आमा, म पनि विद्यालय जान्छु।
हुन्छ नि, बुढीलाई पनि विद्यालय लिएर जाउँ, मलाई पनि साथी हुन्छ, कस्तो मजा आउँछ।
हुन्छ तँलाई साथी, यहाँ घरमा बाख्रा कुखुरा चाहिँ कसले हेर्छ नि?
त्यसो भए बाख्रा कुखुरालाई पनि म विद्यालय लिएर जान्छु नि त।
अनि बाख्रा कुखुरा कक्षा कोठामा बस्छ कि क्या हो?
होइन, मनियाहरूले मैले पढाए कस्तो मजाले हेरेर बस्छन्।
जा नकर, अरू कुरा थाहा भएन, तेरो काम बाख्रा हेर्ने हो।
दाइ चाहिँ विद्यालय जाने, म चाहिँ किन नाइ?
किनकि दाइ भोलि पर्सि ठुलो भएपछि हामीलाई पाल्छ, त पो अर्काको घर जान्छस् त।
नाइ, म कहीँ जान, म पनि तपाईँहरूलाई पाल्छु। ल भन्नुहोस् त, मैले तपाईँलाई बढी सघाएको छु कि दाइले?
सघाउन त तैँले बढी सघाइस् नि, किनकि त छोरी होस् त, छोरीको जातै सघाउनु हो त।
ओहो, बुढीले कस्तो कुरा गरी, मैले चाहिँ सघाएकै छैन जस्तो गर्छ है।
तैँले सघाएको छैन भनेर कसले भनेको छ त? तैँले पनि सघाउँछस् त, पढ्छस् लेख्छस्, तेरो फुर्सद हुँदैन नि त, त्यही भएर तैँले धेरै सघाउँदिनस् नि।
ल जे भन्नुहोस्, मैले त लुगा लाए जान्छु म विद्यालय।
ल जा त विद्यालय, कसरी जाँदी रहेछस्? मान्छे भने यत्रो सानो, कुरा भने यत्रो ठुलो, उम्रिदिएका तिन पात। छोरी भएर पढ्न जान्छस् भन्छस्, अहिले विद्यालय जानुभन्दा बेगरेर पठाइदिन्छु अनि थाहा हुन्छ कुरा गर्छ।
Good morning miss.
Good morning. तपाईँहरूको साथी पनि जानुभएछ, सँगै जाउँ है।
हुन्छ मिस। आमै के गर्नु भएको?
आमै के गर्नु भएको?
हेर्नु न मिस नानीहरू, यहाँ यो जतिखेर नि विद्यालय जाने जाने भनेर मलाई त दिक्क पारिसके।
विद्यालय जानु नराम्रो हो र आमा?
अनि यो विद्यालय गयो भने बाख्रा कुखुरा कसले हेर्छ त अनि?
त यस्तो नभन्नुहोस् न आमा, छोरीले चाहिँ पढ्नु पर्दैन। मैले पढेँ, उनीहरू पनि पढ्छन्, बाबु आमालाई हेरचाह गर्छन्, पाल्छन्। तपाईँलाई थाहा छ, म सानो हुँदा मेरो बुबा खस्नुभयो। आमा खस्दा चालै पाइनँ। 6 महिना भएको थियो, दाजुभाइ थिएनन्, म एक्लै क्रिया बसेँ। तपाईँले आफ्नो छोराछोरी दुवैलाई पढाउनुपर्छ। कहिलेकाहीँ तपाईँले पनि घरहरूको काम गरे भइहाल्छ नि, बिदाको बेलामा रिचा बहिनीले गरिहाल्छिन् नि। अहिले मलाई हेर्नुहोस् त, मैले कस्तो अवस्थामा छु। रिचा बहिनीले पढेर ठुलो भएपछि म जस्तै शिक्षक बन्छन्, अनि आमा बुवाको इज्जत बढेन त आमा?
खै उहाँलाई सोध्नुपर्छ।
राम्रो कुरामा के सोध्ने, अहिले पहिलेको जस्तो छैन नि आमा। अहिले कठैबाट निल्दामै बस्छ। उठ, म लैजान्छु तिमीलाई म विद्यालय।
खै म हेरौँ त, यस्तो दाम त मेरो हात कति बसेको छ।
औ तिमी पनि हिँड। आमा तपाईँले राम्रो गर्नु भएन,
खै म एक्लै घरमा के अरू त?
छोराछोरीका निम्ति अलिकति दुःख गर्नु बरु। अहिले हामीले साझा प्राउड शिक्षा सञ्चालन गरेको छ, तपाईँ पनि पढ्न आउनुहोस् बरु।
यो उमेरमा पढ्नु त पाकेको धानमा पानी लगाएर हरियो हुन्छ र?
पढ्ने उमेरले हो र आवश्यकताले पो हो त। पर्सिदेखि प्राउड शिक्षा चालु हुन्छ, तपाईँ पनि पढ्न आउनुहोस्।
आमाले पढ्नुभयो भने त झनै राम्रो।
अँ हो नि।
ल जाउँ,
हस्
म नानी बाबुलाई लिएर गएँ है।
हस्।